हिरो युगले जन्माउँछ, हिरो समयले जन्माउँछ, त्यसैले त ऊ युगदेखि युगसम्म अमर रहन्छ। हिरोलाई मान्छेहरू देवता ठान्छन्, किनकि पृथ्वीका अपराधहरूलाई ढाल्न कहिले ज्वाला बनी दन्किने गर्छ त कहिले चट्याङ बनी पड्कने गर्छ। आफ्नो सिमानाको रक्षा गर्न भीष्म प्रतिज्ञाको अठोट लिँदै अर्जुन बनी आँधीबेरी ल्याउँछ हिरोले। किनकि ऊ हिरोले कसम खुवाउँदा हरेक अल्लारेहरू देश परदेशबाट फर्किन लालायत हुन्छन्। हरेक दिदी अनि भाउजूहरू आफ्नो सिउँदोको सिन्दुरको प्रतीक्षामा नयाँ जिन्दगानी खोज्छन्। हरेक युवाहरू उसँग गुरु दक्षिणा लिन लालायत हुन्छन्। गाउँलेदेखि सुकुम्बासीसम्म नयाँ नेपाल देख्न पाउने प्रतीक्षामा आशावादी हुन्छन्। किनकि ऊ हिरो गर्जिँदा माटो पनि बोल्छ यहाँ, ऊ हिरो चिच्याउँदा चट्टान पनि फुट्छ यहाँ। हो साँच्चै हिरोले यहाँ शङ्करको अवतार ठान्छ, हो साँच्चै हिरोले यहाँ शङ्करको अवतार ठान्छ। कर्णवीरको रूपमा आफूलाई उभ्याउँदै देशको दशगजाको रक्षा गर्न ऊ निरन्तर लागि परिरहन्छ। कहिले सडकका गल्लीहरूमा ट्याक्सी ड्राइभर बन्दै ऊ रुमालिन्छ, कहिले पहाडका गोरेटोहरूमा भरिया बन्दै उक्लिने गर्छ, कहिले हामी सारा मजदुरलाई मिठो सपना देखाउँदै साहसीको उकालोमा झन्डा गाड्न सिकाउँछ हिरोले। मनको साथी खोज्नेहरूलाई जुन तारा देखाइदिन्छ हिरोले, मनको साथी खोज्नेहरूलाई जुन तारा देखाइदिन्छ हिरोले। मायाको सागर तर्न खोज्नेहरूलाई दौतरी भेटाइदिन्छ हिरोले। हिरो कहिले जीवनदाता बन्दै छोरी बुहारीको निम्ति वरदान साबित हुन्छ त कहिले मुक्तिदाता बन्दै दुःखमा मलम लगाउन किसानहरूको लागि फाली बनी बन्छ। हो साँच्चै हिरो, हो साँच्चै हिरो। हिरो कहिले मानिस बनी आउँदो रहेछ, कहिले देवता बनी आउँदो रहेछ। हो साँच्चै हिरो, हो साँच्चै हिरो कहिले मानिस बनी आउँदो रहेछ, कहिले देवता बनी आउँदो रहेछ र फेरि पनि अर्को युगदेखि युगसम्म अमर रहने प्रतिज्ञा गर्दै राजनीतिको नयाँ रेखा कोर्छ हिरोले। किनकि ऊ हिरो हो, किनकि ऊ राजेश हमाल हो। लोकप्रिय कलाकार जीवन लुइटेलबाट साभार गरेको हुँ। अब म हजुरहरूलाई चितवनमा भइरहेको सप्तरङ्गी कार्यक्रममा महानायक राजेश दाईको डान्स हेराउन लैजाँदैछु र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ महानायक राजेश हमाल लगायत चर्चित गायक गायिका कलाकारहरू देख्न सक्नुहुनेछ। उहाँहरू हुनुहुन्छ मेलिना राई, सुगम पोखरेल, रवि ओड, जितु नेपाल र अन्य धेरै धेरै कलाकारहरूको आगमन देख्न सकिन्छ। अब हजुरहरूलाई ढिलो नगरी महानायक राजेश हमाल दाइकैतिर म लैजान्छु।
राजेश हमाल, यो नाम आफैमा ब्रान्ड, यो नाम आफैमा एकताको प्रतीक हो। हिमाल जाउँ, पहाड जाउँ, तराई जाउँ, राजेश हमाल भन्ने कुरा आउँछ। कुनै पनि जात, कुनै पनि धर्म, त्यहाँ केही पनि छैन। कलाकारिताको कुरा आउँछ, राजेश हमाल भन्ने कुरा आउँछ। र सबै रङमा यत्तिकै चम्किलो रङ कलाकारिताको रङ, गीत सङ्गीतको रङ, साहित्यको रङ, र यसै गरी रङ छर्ने हिसाबमा सप्तरङ कार्यक्रम लिएर ग्रीष्म ब्रोडकास्टिङ अगाडि बढिरहेछ। र हामीले योचोटिको यो सप्तरङमा नेतृत्व गर्नका लागि राजेश हमालज्यू जस्तो व्यक्तित्व पाएका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद र फेरि पनि आभार व्यक्त।
हामी नेपालमा हाम्रो विभिन्न विविधता छ, हामी विभिन्न पृष्ठभूमिका छौँ, विभिन्न क्षेत्रमा बस्छौँ, विभिन्न रहनसहन अपनाउँछौँ, विभिन्न भाषाहरू पनि बोल्छौँ, विभिन्न धर्महरू पनि सायद अपनाउँछौँ होला। तर त्यो हुँदाहुँदै पनि, हामीमा विविधता हुँदाहुँदै पनि यदि हामीले ध्यान दिएर हेऱ्यौँ भने हामीमा साझापन त्योभन्दा पनि धेरै मात्रामा छ। त्यसकारण हामीले हाम्रो जोड चाहिँ आफ्नो साझापनमा दिनुपर्छ र जुन हाम्रोमा हाम्रो साझापन छ त्यो हो हामी सबैको मनभित्रको भावना, नेपालीपनको भावना। र त्यो नेपालीपनको भावनालाई हामीले आफ्नो कला र सङ्गीतको मार्फत जोड्ने प्रयास गरेको छौँ र त्यो नेपालीपनलाई यहाँहरूले प्रगाढ पार्ने, त्यसलाई अझ बलियो बनाउने जिम्मा यहाँहरूको, हामीहरूको, हामी सबैको हो। किनकि नेपालीपनले मात्र हामी सबैलाई एउटै डोरीमा बाँधेको छ र त्यो डोरी हामी सबैले बलियो बनाउनुपर्छ, हो कि होइन? र सप्तरङ्गको मूलभूत उद्देश्य यही नै हो। हामी विभिन्न प्रदेशमा जान्छौँ, विभिन्न प्रदेश हामी कलाका पुजारी, हामी भावनाका पुजारीहरूको लागि त्यति नै प्रिय हुन्छ जति प्रिय र महत्त्वपूर्ण भूमिका तपाईँको प्रदेशले हामीमाथि खेल्छ, त्यति नै प्रभावकारी भूमिका प्रत्येक प्रदेशले नै चाहिँ प्रतिनिधित्व गरेको हुन्छ। किनकि कलाकारको नाताले हामी हिमालमा जान्छौँ, तराईमा आउँछौँ, पूर्व जान्छौँ, पश्चिम जान्छौँ र सम्पूर्ण नेपालीलाई आफ्नो कला र आफ्नो भावना मार्फत चाहिँ एकबद्ध गर्ने हाम्रो प्रयास रहनेछ। यहाँहरू सबैलाई यो सप्तरङ्ग 2 को यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। हामी मनोरञ्जन गर्नेछौँ र जति पनि स्थानीय निकायहरू हुनुहुन्छ, मेयर साहब लगायत अन्यहरू जो हुनुहुन्छ जसले चाहिँ हाम्रो यो कार्यक्रमलाई सपोर्ट गर्नुभयो, हाम्रो यो कार्यक्रमलाई चाहिँ ऊर्जा थपिदिनु भयो, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले यो कार्यक्रम प्रायोजन गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोग र सपोर्ट बिना सायद यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन गाह्रो हुन्थ्यो होला। र यहाँहरूको उपस्थितिको लागि त धेरै धेरै धन्यवाद छ। अब एकछिनपछि हामी नाचगान गर्छौँ। नाच्ने हो कि होइन? नाच्ने हो? झ्याम कि झ्याम नाच्ने हो? ल धन्यवाद, हामी फेरि आउँछौँ एकछिनपछि।
हामी त भाग्यमानी रहेछौँ, यही नारायणी किनारमा आएर राजेश हमाललाई देख्न पायौँ। तर हामी जस्तै भाग्यमानी नेपालका केही युवाहरू छैनन्। यतिखेर तपाईँले फेसबुकमा लाइभ गर्नुभयो होला, फोटो राख्नुभयो होला, यो फोटो खिचेर पोस्ट गर्नुभयो होला, अनि कमेन्ट आयो होला उताबाट, काश म पनि नेपालमा भएको भए कार्यक्रम हेर्न पाउँथेँ, राजेश दाईलाई नजिकबाट देख्न पाउँथेँ। मिस गरिरहेका होलान् परदेशका दाजुभाइहरूले। परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु वर्ष्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यहाँ धेरै आमाहरू पनि हुनुहुन्छ, यौनहरू मात्र हुनुहुन्न, धेरै बुवाहरू पनि हुनुहुन्छ। एकचोटि सबैजनाले ताली बजाएर मलाई आशीर्वाद दिनुहोस् न। भयो, सप्तरङ्गको आजको कार्यक्रम यहीँ सकिन्छ, हुन्छ? मनमा नै कल्पना गर्नुहोस् त, यति राम्रो लोकगीतमा नेपालकै सर्वाधिक लोकप्रिय नायक महानायक राजेश दाई नाच्दा कस्तो देखिन्थ्यो होला? दाइ, मैले दुःख दिएको होइन, यो जनताले मागेको कुरा। सो एकचोटि राजेश दाईको लागि ताली बजाउनु सबैजनाले। ओके, गलबन्दी, are you ready, Chitwan? हातमा रुमाल छ। सही हो। Welcome Rajesh Hamal दाई। फेरि ल सुरु गरौँ।
कहिले घाटा कहिले नाफा हुँदो रहेछ, खै त वा खै। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पर्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पर्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ। यो बहिनीले राजेश दाईसँग नाचेको देखेर यस्तो लाग्यो, भगवान कसम चितवनमा त घर घरमै रेखा थापा हुँदो रहेछ कि। Thank you so much, thank you.